नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक आजदेखि सुरु हुँदैछ। बैठक दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। केन्द्रीय समिति बैठकका लागि आइतबार बसेको पदाधिकारी बैठकले विभिन्न 6वटा एजेन्डा तय गरेको छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महतका अनुसार बैठकमा मुख्य रूपमा गठबन्धनको सरकारका साथै भातृ संस्थाका विषयमा छलफल हुनेछ। कांग्रेसका साथ भातृ संस्थाको म्याद गत चैत मसान्तमा सकिएको थियो। तोकिएको समयमा महाधिवेशन गर्न नसकेका भातृ संस्थाका तदर्थ समितिको म्याद थप गर्ने वा नगर्ने भन्ने विषयमा पनि छलफल हुनेछ। यसैगरी क्रियाशील सदस्यता वितरणका बारेमा महामन्त्री गगन थापाले जानकारी गराउनेछन्। थापा नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिले असार मसान्तसम्म क्रियाशील सदस्यता नवीकरणको समय दिएको छ। बैठकमा पार्टीले सञ्चालन गरेको 100 दिने अभियानको कार्यपत्र पेश गरिने, संघीय सरकार र प्रदेश सरकारमा रहेका मन्त्रीहरूका काम कारबाहीका बारेमा जानकारी गराउने एजेन्डा पनि रहेको छ। स्पेनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र स्पेनका समकक्षी प्रधानमन्त्री पेद्रो सान्चेज बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसंघको विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओली र स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेज बीच आज द्विपक्षीय भेटवार्ता भएको हो। भेटका क्रममा आपसी चासोका साथै दुई देशबीचको सम्बन्धका विषयमा चर्चा परिचर्चा भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। स्पेनको सेभिल्लामा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्धका विविध पक्षका साथै पर्यटन, जलवायु परिवर्तन, लगानी, जनताबीच सम्पर्क लगायत विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओलीले समकक्षी सान्चेजलाई नेपालको औपचारिक भ्रमणको निमन्त्रणा दिँदै नेपालको स्पेनको दूतावास खोल्न आग्रह गरेका थिए। स्पेनका प्रधानमन्त्री सान्चेजले राष्ट्रसंघको शान्ति मिसनमा नेपालले खेल्दै आएको भूमिकाप्रति प्रशंसा गरेका छन्। यस्तै प्रधानमन्त्री ओलीले सिभिल सोसाइटी फोरमको प्लेनरी समापन सत्रलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा उनले अन्तर्राष्ट्रिय वित्तीय प्रणाली सुधारका लागि जोड दिएका छन्। राजनीतिक नेतृत्व र कर्मचारी वृत्त दुवैका लागि लामो समयदेखि पेचिलो बन्दै आएको निजामती सेवा सम्बन्धी विधेयक अन्ततः प्रतिनिधि सभाबाट पारित भएको छ। पछिल्लो समय अधिक चासोको विषय बनेको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था कायम राखेर विधेयकलाई प्रतिनिधि सभाले आइतबार पारित गरेको हो। विधेयक अब राष्ट्रिय सभामा पठाइनेछ। विधेयक राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि प्रशासनिक संघीयता कार्यान्वयनको बाटो खुल्नेछ। राजनीतिक नेतृत्वमा दृढ इच्छा शक्तिको अभाव तथा शीर्षस्थ कर्मचारीको राजनीतिक नेतृत्वसँग सौदाबाजी तथा दबावका कारण विधेयकलाई टुङ्गोमा पुर्याउन सकस भएको थियो। विधेयकले देशमा संघीयता लागू भएपछि झण्डै 10 वर्षसम्म देखिएका प्रशासनिक चुनौतीहरूलाई चिर्नेछ। विधेयकले प्रवेशको उमेर हद पुरुषलाई 35 वर्ष र महिलालाई 39 वर्ष निर्धारण गरेको छ। अवकाशको उमेर हद 78बाट बढाएर 60 पुर्याएको छ। कर्मचारीलाई अवकाशपछि 2 वर्ष कुनै पनि संवैधानिक निकायमा नियुक्ति गर्न नहुने कुलिङ पिरियडको व्यवस्था छ। सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा आइतबारदेखि लगातार भारी वर्षा भइरहेको छ। कञ्चनपुर जिल्लाको बेलौरी, कृष्णपुर र कैलालीको धनगढी क्षेत्रमा अत्याधिक पानी परेकाले डुबानको जोखिम बढेको छ। स्थानीय बासिन्दालाई सतर्क रहन सुरक्षाकर्मीहरूले आग्रह गरेका छन्। कञ्चनपुर जिल्लाका अधिकांश स्थानमा लगातार पानी परिरहेको छ भने डडेलधुराको जोगबुडा क्षेत्र, डोटी र कैलालीका चुरे पहाडमा परेको वर्षाले त्यहाँबाट बग्ने खोला नदीमा पानीको बहाव बढेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार हालसम्म प्रदेशको कुनै स्थानमा ठूलो क्षति पुगेको खबर भने प्राप्त भएको छैन। मौसम पूर्वानुमान महाशाखाले पनि सुदूरपश्चिमका पहाडी तथा तराई भूभागमा अझै केही समय वर्षा जारी रहने पूर्वानुमान गरेको छ। महाशाखाले जोखिमयुक्त क्षेत्रका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। सुदूरपश्चिमका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना छ। वर्षा हुने क्रम केही अझै दिन जारी रहने जनाइएको छ।
यस वर्ष मध्य असारसम्म देशभरि 20% धान रोपाइँ भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार देशभरि 20% धान रोपाइँ भएको हो। देशभर 13,91,321 हेक्टर जमिनमा धान खेती हुने गरेकोमा अहिलेसम्म 2,81,804 हेक्टर जमिनमा रोपाइँ सकिएको छ। गएको वर्ष असार 16सम्म 21% धान रोपाइँ सकिएकोमा यस वर्ष केही कम रोपाइँ भएको छ। देशभर धमाधम धान रोपाइँ भइरहँदा किसानले भने मल अभाव भोग्नु परेको छ। भने जति मल नपाएको किसानको गुनासो छ। कतिपय किसानले भने चर्को मूल्यमा मल किन्नु परेको बताएका छन्। तर सरकारले अब मल अभाव नहुने दावी गरेको छ। कृषि मन्त्रालयका अनुसार कृषि सामग्री र साल्ट ट्रेडिङको 34,000 टन युरिया मल कोलकाता आइसकेको छ। मुगुमा पुनः भूकम्पको धक्का महसुस गरिएको छ। सोमबार बिहान 8:39 4.3 म्याग्निच्युडको भूकम्पको धक्का महसुस गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार भूकम्पको केन्द्रबिन्दु मुगुको कोट डाँडा आसपास रहेको थियो। यसअघि आइतबार दिउँसो 2:34 मुगुकै जिमा आसपास केन्द्रबिन्दु भएर 4.8 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पबाट कुनै क्षतिको विवरण भने प्राप्त नभएको प्रहरीले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाली श्रम बजारमा विदेशी श्रमिकको बाहुल्यता विस्तार हुँदै गएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री भण्डारीले अहिले नेपालको श्रम र पुँजी बजार संकुचनमा रहेको बताएका हुन्। पुँजी बजार गुन्जायमान हुन नसकेको बताउँदै उद्योग मन्त्री भण्डारीले नेपालको श्रम बजार पनि अपेक्षा गरेको श्रम बजार बन्न नसकेको बताएका छन्। नेपालको श्रम बजार नेपालीले भन्दा अरूले नै आफ्नो बाहुल्यताको क्रमशः विस्तार गर्दै गइरहेको उल्लेख गर्दै उनले नेपालको श्रम बजारले खोजिरहेको कुरा शिक्षा प्रणालीले दिन नसकेको टिप्पणी गरेका छन्। मन्त्री भण्डारीले सरकारले आगामी आर्थिक वर्षको बजेटमा ल्याएको पढ्दै कमाउँदै भन्ने नयाँ कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गरेका छन्। सरकारले बन्द अवस्थामा रहेका 4 सरकारी उद्योगहरू बिक्री गर्न प्रक्रिया अघि बढाएको छ। अर्थ मन्त्रालयले रुग्ण उद्योगहरूको सम्पत्ति मूल्याङ्कन गर्न परामर्शदाता नियुक्तिको प्रक्रिया अघि बढाएको हो। उक्त प्रक्रियाका लागि मन्त्रालयले यसका लागि आशय पत्र मागेको छ। मन्त्रालयले पहिलो चरणमा जनकपुर चुरोट कारखाना, बुटवल धागो कारखाना, Nepal metal company, Nepal Orient and म्याग्नेसाइटको company मूल्याङ्कनका लागि परामर्शदाता नियुक्त गर्न प्रक्रिया थालनीको लागि आशय पत्र मागेको छ। यसरी असार 23 गतेसम्म जनकपुर चुरोटको सम्पत्ति मूल्याङ्कनको आशय पत्र पेश गर्ने भनिएको छ। त्यस्तै असार 23 गते नै आशय पत्र खोल्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले बुटवल धागो कारखाना, नेपाल मेटल कम्पनी, नेपाल ओरिएन्टको सम्पत्ति मूल्याङ्कनका लागि असार 27 गतेलाई आशय पत्र पेश गर्ने मिति तोकिएको छ। उक्त उद्योगहरूको लागि सोही दिन बोलपत्र खोल्ने जानकारी मन्त्रालयले दिएको छ। नेपाल र भारतबीच आर्थिक सहकार्यलाई थप सुदृढ बनाउने उद्देश्यसहित व्यापार तथा लगानी प्रवर्धनमा समझदारी भएको छ। नेपाल र Bharat chamber of commerce and industries निकी र federation of Indian chamber of commerce and industry फिकीले आपसी व्यापार, लगानी तथा सीमापार व्यापार प्रवर्धन गर्न संयुक्त रूपमा काम गर्ने समझदारी गरेका हुन्। निकीका अध्यक्ष सुनिल केसी र फिकीकी महाप्रबन्धक ज्योति बीजद्वारा नयाँ दिल्लीमा हस्ताक्षरित समझदारी अनुसार दुवै संस्थाले व्यापारिक प्रतिनिधि मण्डलको आदान प्रदान, गैर गोप्य सूचनाको साझेदारी र संयुक्त प्रवर्धनात्मक कार्यक्रम आयोजना गर्नेछ। साथै निकी नेपालका लागि फिकीको विशेष साझेदारका रूपमा रहने र फिकी भारतका लागि निकीको विशेष साझेदार रहने पनि बताइएको छ। समझदारीमा दुवै पक्षले व्यापार र लगानी सम्बन्धी विविध प्रकाशन र तथ्याङ्क नियमित रूपमा आदान प्रदान गर्ने पनि उल्लेख छ। नयाँ दिल्लीमा मुख्यालय रहेको फिकीमा सार्वजनिक तथा निजी क्षेत्रका 2,50,000 भन्दा बढी कम्पनी आबद्ध रहेका छन्। थाइल्यान्डका प्रधानमन्त्री पाटोङटार्न सिनावात्राको राजीनामाको माग गर्दै हजारौं मानिसहरूले राजधानी बैंककको सडकमा विरोध प्रदर्शन गरेका छन्।
सिनावात्रा र कम्बोडियाका पूर्व नेताबीचको फोन कल लिक भएपछि प्रधानमन्त्री विरुद्ध विरोध प्रदर्शन भएको हो। सीमामा हालै भएको घटनाबारे दुई देशका नेताबीच फोनमा कुराकानी भएको थियो। टेलिफोन वार्तामा प्रधानमन्त्री पेटोङ टानले कम्बोडियाली नेतालाई अङ्कल भनेको र सीमामा रहेका थाई सैन्य कमान्डरलाई आफ्नो प्रतिद्वन्द्वी भनेको विषयले प्रधानमन्त्री विरुद्ध आक्रोश छाएको हो। लामो समय सत्तामा रहेको एउटा वंशको प्रतिनिधित्व गर्दै 38 वर्षीय प्रधानमन्त्रीले कम्बोडियासँग अनावश्यक झुकेको र थाइल्यान्डको सेनालाई कमजोर बनाउने अभिव्यक्ति दिएको आरोप लगाइएको छ। उक्त फोन संवादले थाइल्यान्डका जनताको आक्रोश जगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सोही प्रकरणमा सत्तारूढ गठबन्धनको एक प्रमुख सहयोगी दलले सरकारसँगको सहकार्य त्यागेको घोषणा गरेको छ। यद्यपि पाटोङ टानले यो कलको लागि माफी मागेकी छन्। इरानका विदेश मन्त्री माजिद तखत राभान्चीले इरानले गोप्य रूपमा आणविक बम बनाइरहेको कुरालाई अस्वीकार गरेका छन्। विदेश मन्त्री माजिदले आणविक ऊर्जाका लागि वैज्ञानिकको साथ लिएको भने स्वीकार गरेका छन्। विदेश मन्त्रीले शून्य युरेनियम सम्वर्धनको कुरा गरेको तथा शून्य युरेनियम नभए बम प्रहार गर्ने अमेरिकी चेतावनी नै गैर न्यायिक भएको जिकिर गरेका छन्। इरानले अमेरिकासँगको कूटनैतिक वार्ताका लागि आक्रमण नगर्ने प्रतिबद्धता गर्नुपर्ने बताएका छन्। मध्यस्थकर्ता मार्फत अमेरिकाले वार्ताको प्रस्ताव गरेको बताउँदै उनले अमेरिकाले आफ्नो पोजिसन प्रष्ट पार्नुपर्ने बताएका छन्। उनले वार्ता भइरहेको समयमा आक्रमण नहुने कुराको ग्यारेन्टी समेत माग गरेका छन्। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।